नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन, साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, सुरुमा हामी आजको बाइबल पदलाई पढ्नेछौँ। हिब्रू 13 अध्यायको 5 पदमा यसरी लेखिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हाम्रो जीवनमा यस्ता पलहरू आउँछन् जब मानिसहरूले हामीलाई छोडेर जान्छन्, कहिलेकाहीँ बिस्तारै, कहिलेकाहीँ अचानक अनि कहिलेकाहीँ धेरै पीडादायी तरिकाले। मित्रता फिक्का हुँदै जान्छ, सम्बन्धहरू परिवर्तन हुन्छन्, हामीलाई आड दिने सहाराहरू टुट्छन्, सधैँभरि साथ दिन्छन् भनेर सोचेका मानिसहरू केवल सम्झनामा मात्र सीमित हुन पुग्छन् र ती पलहरूमा एक्लोपन र परित्यागको पीडा हाम्रो हृदयको गहिराईमा बस्न पुग्छ। हामी सोच्न थाल्छौँ कि कतै हामीलाई प्रेम गर्न गाह्रो पो छ कि, हामीलाई छोड्न सजिलो पो छ कि, वा हामी कुनै न कुनै रूपमा अपूर्ण पो छौँ कि। तर परमेश्वर मानिसहरू जस्तो हुनुहुन्न। परिस्थितिहरू कठिन हुँदा उहाँ हामीबाट टाढा जानुहुन्न। जब हामी सङ्घर्ष गर्छौँ उहाँ पछि हट्नुहुन्न। जब हामीलाई चोट लाग्छ उहाँले आफूलाई हामीबाट टाढा राख्नुहुन्न। उहाँ सधैँ साथमा रहने परमेश्वर हुनुहुन्छ। त्यसैले आजको उपासनाको शीर्षक नै रहेको छ, हामीसँग रहिरहने परमेश्वर। अरूले छोडेर जाँदा परमेश्वर अझ नजिक आउनुहुन्छ। अरू मौन रहँदा परमेश्वरले सान्त्वना दिनुहुन्छ। अरू पछि हट्दा परमेश्वर हाम्रो साथमा खडा हुनुहुन्छ। उहाँ निशर्त हामीसँग उपस्थित हुनुहुन्छ। उहाँको प्रेम कमजोर छैन। उहाँको प्रतिबद्धता र प्रतिज्ञा अस्थायी छैन। मानिसहरू विश्वासयोग्य हुन नसक्ने अवस्थामा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। मानिसहरू प्राय कुनै कुरामा स्थिर रहन सक्दैनन्, तर उहाँ सधैँ स्थिर हुनुहुन्छ। हाम्रो हृदयलाई जस्तो अटल प्रेमको गहिरो आवश्यकता छ, उहाँ त्यस्तै अटल हुनुहुन्छ। हागारको बारेमा विचार गर्नुहोस्। उनलाई उजाड स्थानमा एक्लै छाडिएको थियो, त्यागिएको थियो र दुर्व्यवहार गरिएको थियो। तर परमेश्वरले उनलाई भेटाउनुभयो। उहाँले हागारलाई नाम काढेर बोलाउनुभयो। उहाँले हागारका आँसुहरू देख्नुभयो र उनको हृदयलाई सान्त्वना दिनुभयो। अनि उनले घोषणा गरिन्, तपाईँ मलाई देख्नुहुने परमेश्वर हुनुहुन्छ। सबैले त्यागेको अवस्थामा पनि उनलाई परमेश्वरले देखिरहनु भएको थियो। उनी बिर्सिएकी थिएनन्, उनी एक्लै थिएनन्। दाउदको बारेमा सोच्नुहोस्। उनी लेख्छन्, मेरो बाबु र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई ग्रहण गर्नुहुनेछ। दाउदले यो कुरा बुझेको थियो कि मानव सम्बन्ध जतिसुकै नजिक भए पनि त्यो विफल हुन्छ, तर परमेश्वरको प्रेम कहिले विफल हुँदैन। अरूसँगै नहुँदा पनि परमेश्वर हामीसँगै हुनुहुन्छ। अरूले हात छोड्दा परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। पावलको बारेमा विचार गर्नुहोस्। उनको न्यायको समयमा सबैले उनलाई छाडिदिए, तर प्रभु उनको साथमा खडा हुनुभयो र उनलाई बल दिनुभयो। मानिसहरूले छाडेर जान सक्छन्, तर परमेश्वर रहिरहनुहुनेछ। मानिसहरूले निराश पार्न सक्छन्, तर परमेश्वरले सम्हाल्नुहुन्छ। मानिसहरूले बिर्सन सक्छन्, तर परमेश्वरले याद राख्नुहुन्छ। अनि यहाँ एउटा सुन्दर सत्य छ। कहिलेकाहीँ परमेश्वरले निश्चित मानिसहरूलाई हाम्रो जीवनबाट जान दिनुहुन्छ, ताकि हामी यो महसुस गर्न सकौँ कि हाम्रो लागि उहाँ नै पर्याप्त हुनुहुन्छ। उहाँले हामीलाई एक्लो बनाउन चाहनु भएको कारणले होइन, तर उहाँको प्रेममा हाम्रो जग बसालिएको र हामी उहाँमा अडिग भएको उहाँ चाहनुहुन्छ। उहाँको प्रेममा अडिग भएको, उहाँको उपस्थितिमा अडिग भएको, उहाँको विश्वासयोग्यतामा अडिग भएको र हामी कहिले साँच्चै एक्लो छैनौँ भन्ने सत्यतामा अडिग भएको। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पिता, हामीसँग सधैँ रहने परमेश्वर हुनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। एक्लोपन र त्यागले मलाई जहाँ जहाँ चोट पुर्याएको छ ती घाउहरूलाई निको पार्नुहोस् र मलाई सम्झाउनुहोस् कि तपाईँको उपस्थिति निरन्तर र विश्वासयोग्य छ। म कहिले एक्लो छैन र तपाईँको प्रेम मबाट कहिले टाढा जाने छैन भन्ने सत्यतामा विश्राम पाउन मलाई मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।